हामीले पढ्ने स्कुलमा कक्षा 8 सम्म पढाइ हुन्थ्यो। हामी हरेक दिन स्कुल गइरहेकै थियौँ। हरेक दिनको पढाइ राम्रोसँग चलिरहेकै थियो। स्कुलमा हेड सरले हामीलाई शैक्षिक भ्रमणमा लैजानका लागि प्रस्ताव गर्नुभयो। शनिबारको दिन शैक्षिक भ्रमण जाने पक्का भएको थियो। बिहिबारको दिन हेड सरले सम्पूर्ण विद्यार्थीहरूसँग सल्लाह गरिरहनु भएको थियो। भाइ बहिनीहरू, हामी सबैजना भ्रमण जान तयार छौँ? हेड सरले चर्को स्वरमा भन्नुभयो। हामी जान तयार छौँ सर, हामीले एकै स्वरमा भन्यौँ। भाइ बहिनीहरू, भ्रमण जानका लागि खाजा आआफ्नो घरबाट लाने हो है, सबैले आमा बाबालाई भन्नु है, हेड सरले भन्नुभयो। हुन्छ सर, हामीले समर्थन जनायौँ। हेड सरको भनाइपछि हामी सबै साथीहरू घरतिर लाग्यौँ। घर जाँदै गर्दा बाटोमा मैले र आधाले सल्लाह गर्यौँ। आधा, खाजा के लाने हो? मैले सोधेँ। मैले त पहेँलो भात लाने हो, उसले भने। ओके, म पनि आमालाई त्यही भन्छु। हामी एकअर्काको प्रस्तावलाई स्वीकार गर्दै आआफ्नो घरतिर लाग्यौँ। शनिबार बिहानै उठेर भ्रमण जानको लागि तयार भएर मैले आमालाई बोलाएँ। आमा, हो आमा हो। के भो बाबु, किन चिच्याएको भन्या? आमा पनि चिच्याउनु भयो। म भ्रमण जानका लागि तयार भएँ नि, मैले हिजो साँझ भनेको खाजा तयार छ नि? मैले सोधेँ। तयार छ बाबु, तिम्रो साथी आधा पनि जाने होला नि? आमाको प्रश्न थियो। जाने हो आमा। आमा, भातमा घिउ पनि हालिदिनु है, मैले अनुरोध गरेँ। घिउ त हिजो भातमै हालिदिएको हो के, हुन्न र? हुन्छ हुन त, तर छुट्टै पनि राखिदिनुहोस् न भनेको के। ए ल ल हुन्छ, तरकारी सिल्टुङको बिरमला छ है आमा, नुन खुर्सानीमा अदुवा मिसाएर छोप पनि है। कति गनगन गरेको के, खाजामा सबै छ तिमीले भने जति। हाम्रो परिवार मध्यमवर्गीय भए पनि दुध दिने भैँसी भने थियो। आमाले मेहनत गरेर मलाई दुध घिउ खानका लागि कहिले पनि कमी बनाउनु भएन। आमाले दिएको खाजा बोकेर म घरबाट निस्केँ। म आधाको घर पुग्दा साथी आधा तयारी अवस्थामा बसेकै रहेछ। ओइ आधा, जाम, मैले बोलाएँ। कति ढिला गरेको त, म उहिले तयार भएर बसेको हो, उसले भने। आमा, हामी त गयौँ है, आधाले आमासँग बिदा मागी। ल ल, राम्ररी जाऊ, साँझ अलि छिटो आउनु है, ढिला नगर्नु, काकीले हामीलाई सम्झाउनु भयो। ए सुर, हाम्री आधाको ख्याल गरे है, तिमी छौ क्यारे, म ढुक्क छु नि, मलाई फेरि सम्झाउनु भयो। हुन्छ काकी हुन्छ, म छु नि आधाको ख्याल गर्ने, हामीलाई ख्याल गर्ने सरहरू हुनुहुन्छ। काकीको अनुरोधलाई मैले समर्थन गरेँ। ल काकी, हामी गयौँ है भन्दै आधाको घरबाट हामी स्कुलतिर गयौँ। किनभने हेड सरले स्कुलमा सबै जम्मा भएर जाने हो है भन्नुभएको थियो। हामी हिँड्दै थियौँ, हाम्रो साथी सनोज पनि टुप्लुक्क आइपुग्यो। हेलो मुना मदनको जोडी, के छ खबर? हामीलाई जिस्कायो। ठिकै छ साथी, तिमीले खाजा के ल्यायौ त? मैले सनोजलाई सोधेँ। के हुने हो, त्यही भात हो बेसार राखेको। उसको हाँसो साह्रै मिठो थियो। हामी गफ गर्दा गर्दै स्कुल आएको पनि पत्तो पाएनौँ। हामी स्कुलमा आइपुग्यौँ। स्कुलमा साथीहरू जम्मा भएर लाइन लागेर बसेका रहेछन्। हेड सर, सरहरू, म्याडमहरू पनि तयारी अवस्थामा बस्नु भएको रहेछ। हामी स्कुल पुग्ने बित्तिकै हेड सरले सबैजनालाई लाइन नबिगारिकन हिँड्नलाई अनुरोध गर्नुभयो। उकालोमा हिँड्न गाह्रो हुन्छ भनेर सबै साथीहरूले हातमा एक एकवटा लट्ठी बोकेका थिए। सबैजना लाइनमा हिँड है, दुर्गा सर, यी भाइ बहिनीहरूलाई लाइनमा बस्न भन्नुहोस् है, हेड सरले निर्देशन दिनुभयो। हुन्छ हेड सर भन्दै दुर्गा सरले समर्थन जनाउनु भयो। सबैजना साथीहरू लामबद्ध तरिकाले हिँडिरहेका थिए। सबैजना आआफ्नो धुनमा हिँडिरहेका थिए। म र आधा भने सँगै हिँडेका थियौँ। हिँड्दै गर्दा जङ्गलको बीच बाटोमा भसा देउताको मन्दिर भेटियो। हामी सबैले त्यहाँ फुलपाती चढायौँ। ओहो, कति धेरै बाँदर हो, एक्कासी सनोज चिच्चायो। कस्तो हरामी छ नि यो सनोज, मेरो साथै लगिदियो। आधाले सनोजलाई गाली गरी। के साह्रो चिच्चाएको हो सनोज, कहिल्यै बाँदर नदेखे झैँ, मैले नि गाली गरेँ। धेरै हल्ला नगर है भाइ बहिनी हो, हेड सरले हामीलाई हल्ला नगर्न अनुरोध गर्नुभयो। हामी सबैजना लामबद्ध भएर भ्रमणको छुट्टै मजा लिइरहेका थियौँ।
बाटोमा अर्को भगवान भेटियो। मन्दिर थिएन, बाटोको बीचमा अग्लो रुख थियो। त्यहाँ सबैले फुलपाती चढाए। सबैले पालै पालो फुलपाती चढाउँदै थिए। मैले फुल चढाउँदा आधालाई जिस्काउँदै भने, भगवानलाई केही कुरा माग है, कति बोल्न सक्या यो केटा भन्दै मलाई छड्के आँखाले हेरी। केही नमागे पनि मलाई त माग, मैले फेरि जिस्काएँ। हेर न फेरि जिस्काएको, धेरै नबोल, खुरुखुरु हिँड के, उसले गाली गरी। फेरि सनोज करायो, मेरो त खुट्टा दुख्यो सर, सनोजको खुट्टा दुख्यो रे। म पनि चिच्चाएँ। सनोजलाई के भयो, किन कराएको हँ, हेर्नुहोस् त दुर्गा सर, हेड सरको आवाज आयो। सनोजको खुट्टा दुखेको न्युमा हामीलाई पनि एकछिन भए पनि आराम गर्ने अवसर मिल्यो। दुर्गा सरले सनोजको खुट्टा मालिस गर्न थाल्नुभयो। सनोजको खुट्टा दुख्न कम भएपछि हामी बिस्तारै हिँड्दै थियौँ। बाघ आयो बाघ भन्दै फेरि चिच्चायो। बाघ आयो रे, बाघ आयो रे बाघ भन्दै सबै चिच्चाउन थाले। होइन बारे ढाँटेको, सबैजना डराए भाइ। सनोज हाँस्न थाल्यो। के भन्छ यो सनोज, किन माटेको छ हँ? हेड सरले गाली गर्नुभयो। अरू विद्यार्थीभन्दा सनोज अलि बदमास थियो। सबैजना आफ्ना धुनमा थिए, हामी पनि आफ्नै धुनमा गफ गर्दै हिँडेका थियौँ। हिँड्दा हिँड्दै हैरान भएका थियौँ। साथीहरू थाकेर हरिबिजोग भएका थिए। कोही साथीहरू सरलाई कति छ भन्दै सोध्दै थिए। हेड सरले अब धेरै छैन भन्दै टार्दै हुनुहुन्थ्यो। हेड सरले धेरै छैन भनेको करिब 15 मिनटपछि भ्रमणका लागि हिँडेको ठाउँमा पुगियो। हाम्रो भ्रमणको गन्तव्य हिले थियो। हामी गन्तव्यमा पुगेपछि त्यहाँको धार्मिक स्थलमा करिब 2 घण्टा जति घुम्यौँ। त्यहाँको ऐतिहासिक क्षेत्रको बारेमा हेड सरले हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। सर, हामी जन्मदा यो ठाउँ पनि जन्मिसकेको थियो है, बदमास सरोजले बोल्यो। यो बीचमा बोल्ने को हो? हेड सर रिसाउनु भयो। सनोज हो सर, मैले भने। यस्तो राम्रो जानकारी दिएको बेला यसरी बोल्नुहुन्न के, मैले नि सम्झाएँ। ऐतिहासिक कुराको जानकारी दिँदा दिँदै बीचमा सानो स्वरमा मैले आधालाई बोलाएँ। आधा, के छ खबर, किन नबोलेको हो, थाकेर हो? मैले बोलाए पनि आधाले भने इसाराले नबोल भन्दै अर्कोतिर फर्किएर बस्यो। धार्मिक स्थलको जानकारी पछि सरले आफूहरूले ल्याएको खाजा खानका लागि हामीलाई अनुरोध गर्नुभयो। सँगै भोलि स्कुलमा पुगेपछि भ्रमणको बारेमा अनुभव लेख्नुपर्ने कुरा पनि जानकारी गराउनुभयो। सबैले आआफ्नो धुनमा खाजा खाँदै थिए। आधा र म भने सँगै बसेका थियौँ। आधा, सुन न, मैले भने। के भयो भन न, सुनिरहेको छु, थकान मुद्रामा बोली। तिमीले र मैले खाजा एकै ठाउँमा मिसाएर खाउँ है, मैले भने। आधाले सबैतिर हेर्दै भन्यो, सबैले आआफ्नो खाजा खाइरहेका छन् त, तिमीले के भनेको यस्तो? मैले एकै ठाउँमा खाजा खाउँ भनेको उसले मान्दै मानेन। अनि अलिअलि बाँडेर खाजा खायौँ। सबै साथीहरू पनि खाजा खानमै व्यस्त थिए। हामी सबैले खाजा खाएपछि मस्त आराम गरेर बसेका थियौँ। ल भाइ बहिनीहरू, अब हामी हाम्रो भ्रमणलाई सकाएर घर फर्कँदैछौँ। अब घर फर्कनका लागि तयार हौ है, हेड सरले अनुरोध गर्नुभयो। हामी तयार छौँ सर, सबैले एकै स्वरमा भन्यौँ। हेड सर अघि अघि, दुर्गा सर हाम्रो साथीहरूको बीचमा, म्याडमहरू पछाडि हिँड्नु भएको थियो। हेड सरको अगाडि म्याडमहरू बोलेको खासै सुनेका छैनौँ हामीले। आउँदा उकालो भएकाले जाँदाखेरि ओह्रालो झर्न पाइने भयो भनेर साथीहरू खुसी थिए। सर, सनोज छैन त, कता गएछ? मैले भने। त्यो बदमास केटा कता गयो त? दुर्गा सर गुनगुनाउन थाल्नुभयो। हामी हिँड्दै थियौँ। जाँदै गर्दा सनोज त हामीभन्दा पहिले नै अगाडि गइसकेको रहेछ। सनोज त जङ्गलको बीचमा रहेको भगवानलाई नमस्कार गरेर बसेको थियो। हामीले कति खोज्यौँ, यो बदमास अगाडि नै आएको रहेछ, हेड सरले गाली गर्नुभयो। माफ गरिदिनु होला सर, मबाट गल्ती भयो, सनोजले सानो स्वरमा बोल्यो। सनोज भेटेपछि हामी खुसीले गदगद हुँदै आफ्नो पारामा बिस्तारै हिँडिरहेका थियौँ। सबैजना थाकेर चुपचाप शान्त स्वभावमा हिँडिरहेका थिए। हिँड्दा हिँड्दै हामी आफ्नै गाउँमा आइपुग्यौँ। सबैजना आफ्नो घरतिर लाग्यौँ।
सबै साथीहरूसहित सर म्याडमहरू पनि घरतिर जानुभयो। आधा र म पनि घरतिर लाग्यौँ। आधा, तिमी त आज खासै बोलेनौ नि, मैले बिस्तारै सोधेँ। खै किन हो, बोल्नै मन लागेन, उसले भनी। तिमी हेड सरसँग डराएको हो? मैले फेरि सोधेँ। डराउनु परेन त, तिमी र म मात्रै बोलेको भए के सोच्नुहुन्थ्यो होला, उसले भन्यो। आधा, तिमीलाई एउटा कुरा थाहा छ? मैले सोधेँ। के कुरा हो, नभनी कसरी थाहा हुन्छ त, उसले उत्तर दिए। अबको 4 दिनपछि स्कुलमा सरस्वती पूजा हुन्छ नि।